नमस्ते, म यहाँ गुम्बाडाँडा फुलिङ नगरपालिका वडा नम्बर 6 मा पर्छ जस्तो लाग्छ मलाई। म यहाँ गुम्बा डाँडातिर भिजिट गर्न निस्किरहेको छु। अहिले दिउँसोको लगभग 3:30 बजेको छ। फुलपाते डाँडाबाट सिधै माथि पनि आउन सकिन्छ एउटा बाटो, अर्को गाडीको बाटो यो क्याम्पस लाइनबाट उक्काली पानीमा आएर चाहिँ हामी यो गुम्बा डाँडा बाटो, पहिला त हामी यो सुकेटार जाने बाटो हो यो, हिँडेर पैदल यात्रा, अहिले पनि पैदल यात्रा पनि प्रयोग गरिन्छ। त यहाँ त्यहाँबाट उकाली पानीबाट माथि आइसकेपछि यहाँनिर दुईवटा बाटाहरू छन्। हेर्नुहोस्, यहाँनिर म उभिएको ठाउँमा हेर्नुहोस् है साथीहरू, यहाँ एउटा यता एउटा बाटो यता गाउँ बुङकुलुङ ठुलो गाउँ छ यहाँनिर, एकदम यता गाउँतिर जान्छ भने अर्को बाटो चाहिँ अब म साथीहरू अब म यहाँ गुम्बा डाँडातिर जान लागिरहेको छु। हेर्नुहोस्, एकदम गुम्बाडाँडा यो आफैमा एउटा डाँडामा रहेको एउटा बौद्ध धर्मावलम्बी गुरुङ समुदायहरूले निर्माण गर्नुभएको एउटा गुम्बा पनि छ त्यहाँनिर। त्यहाँ एकदम रमणीय ठाउँ बनाउनु भएको छ। त्यहाँ दर्शन गर्न एकदमै राम्रो छ। हेर्नुहोस् गेट, यहाँनिर गेट यस्तो राम्रो, यहाँनिर गेटले स्वागत गर्छ तपाईँ हामी सबैलाई। हेर्नुहोस्, म यहाँ गेटमा पुगेको छु। यो बाटोको गेट हो, योभन्दा अगाडि पनि एउटा गेट रहेको छ। यो तेस्रो गेट हो। उकाली पानीबाट अगाडि बढिसकेपछि तेस्रो गेटमा छु म। हेर्नुहोस्, गेटले यहाँ स्वागत गरेको छ। त्यसपछि हेर्नुहोस्, यहाँनिर सिँढीहरू छन्, झन्डै दुई सयभन्दा धेरै सिँढी रहेका छन् यहाँनिर। यो सिँढी सिँढी उकालो बढ्ने हो। एकदमै त्यो सिँढी चढ्नको आनन्द आफ्नै छ, शारीरिक कसरत पनि हुन्छ। अब यो उकालो बढिरहँदाखेरि यहाँनिर एउटा विश्राम स्थल चौतारा यहाँ छ, त्यहाँ हामी विश्राम गर्न सक्छौँ। यहाँनिर चौतारा छ, एकछिन विश्राम गर्छौँ हामी, विश्राम गर्न सक्छौँ। ल हामी यहाँ एकछिन विश्राम गर्छौँ।
यहाँ चौतारीको एकैछिन विश्रामपछि फेरि हामी अगाडि बढ्यौँ है त मित्रहरू। यही वरि दुईतिर रेलिङ लगाएको टेकानो पनि भनिन्छ यसलाई, सिँढी हो, टेकानो छन्, टेकानो टेकानो सिँढी सिँढी अगाडि बढ्ने हो।
उकालो सिँढी सिँढी हिँडिरहँदाखेरि यसरी बिच बिचमा विश्राम स्थलहरू रहेका छन्। यहाँ विश्राम गर्दै तलतिर फुङलिङ बजारको दृश्य अवलोकन गर्न सकिन्छ। यता वरिपरि पनि रमणीय यहाँ बोट बिरुवाहरूदेखि लिएर यहाँनिर बोट बिरुवाहरू रहेका छन्, वरिपरि हरियाली रहेका छन्। यो गुम्बा एउटा डाँडामा रहेको ठाउँको नाम पनि गुम्बाडाँडा भनिन्छ। यो बाटो भएर पहिला सुकेटा जाने पैदल यात्रा गर्ने बाटो पनि यो नै हो। अहिले पनि पैदल हिँड्नु पर्दाखेरि यो बाटो भएर हिँडिन्छ। करिब झन्डै 1 घन्टा लाग्छ पैदल यात्रा फुङलिङ बजारबाट सुकेटार जानको लागि। तर अहिले अब गाडीको बाटो अब धेरै अगाडिदेखि गाडीको बाटोको एक्सेस भएको भएर लगभग फुङलिङ बजारबाट 7 किलोमिटर हो सुकेटार जानलाई। र यो बाटो अलिक कमै मानिसहरू हिँड्छन्, गाडीको सडक यात्रा नै प्रयोग गर्छन्। यो त आफैमा फेरि यो जुन म अहिले आइरहेको छु यो त एकदमै आफैमा रमणीय ठाउँ छ। यहाँबाट तपाईँको दृश्य अवलोकन गर्न सकियो फुङलिङ बजारको एकातिर भने अर्कोतिर गुम्बा पनि आफैमा एकदमै सौन्दर्य, एकदम मनोरम र सँगसँगै दर्शन गर्ने, त्यहाँ गएर ध्यान गर्ने, आफैमा यहाँको वातावरणसँग रमाउनको लागि पनि यो एकदमै उपयुक्त ठाउँ रहेको छ। र म त अहिले यहाँनिर यो विश्राम स्थलमा बसेर थोरै कुरा गरिरहेको छु। म अलिकति हिँड्दै कुरा पनि गर्नेछु। म यहाँ यो चौतारो, यो माथिल्लो चौतारातिर आइपुगेको छु म। अब हिँड्दै जाँदा फेरि पनि चौतारामा पुग्न सकिन्छ।
यो अलिकति उकालो बाटो छ, एकदम शारीरिक कसरत पनि हुन्छ यहाँ हिँड्दाखेरि। धेरै मानिसहरू यहाँनिर बिहान मर्निङ वाकको रूपमा पनि आउने गर्दछन्। यहाँनिर शारीरिक तन्दुरुस्तीको लागि पनि यो हिँडाइले अवश्य पनि सहयोग पुर्याउँछ। यहाँ बाटोमा फेरि हेर्नुहोस्, अर्को पनि एउटा विश्राम स्थल आयो। हेर्नुहोस् यहाँनिर, यहाँ पनि बसेर रमाइलो गर्न सकिन्छ, दृश्य अवलोकन गर्न सकिन्छ फुङलिङ बजारको। म यहाँ अलिक उकालो बढ्दैछु है साथीहरू। यहाँ फेरि पनि अर्को विश्राम स्थल पनि आउँदैछ। म त्यहाँ अर्को विश्राम स्थलमा पुग्न लागेँ। यो विश्राम स्थलमा म आइपुगेको छु। यो विश्राम स्थल पुरानो विश्राम स्थल पनि हो। यो ठाउँ चाहिँ यहाँ स्ट्रक्चर त नयाँ बनेको छ, तर यहाँ धेरै अगाडि पनि सुकेटार आउने जाने क्रममा पनि यो चौतारोलाई हामीले यो यहाँ जिल्लावासीले अथवा यहाँ हिँड्ने ताप्लेजुङ सुकेटार, सुकेटार ताप्लेजुङ गर्ने जति पनि पदयात्रा गर्ने मान्छेहरूले यहाँनिर यो विश्राम गर्ने ठाउँ पनि हो। अब भने म यहाँबाट यो विश्राम स्थलबाट अगाडि बढेपछि गुम्बा पुग्न लागेको छु। गुम्बा पुगेपछि तपाईँहरूलाई पुनः म त्यहाँको जानकारी गराउँछु है साथीहरू।
यसरी त्यो चौताराबाट पनि हामी अगाडि बढ्यौँ। हेर्नुहोस्, लगभग निकै नै सिँढी उक्लिसक्यौँ हामी। लगभग 200 भन्दा बढी सिँढीहरू छन् यहाँ। यो सिँढीहरू हामी उक्लिसक्यौँ। अब भने हामी गुम्बा डाँडामा आइपुग्न लागेका छौँ। यहाँ गुम्बा पनि रहेको छ। हेर्नुहोस् कस्तो रमाइलो दृश्य देख्न सकिन्छ है साथीहरू। फुङलिङ बजार पनि अलिअलि खुलेको छ। यो मौसमले गर्दा अलिकति यो बेलुका बेलुका भएर राम्रो त नहोला। म तपाईँहरूलाई त्यो पनि देखाउने प्रयास गर्छु। अब हामी पुग्न पुग्न लागेका छौँ। म यहाँबाट फुङलिङ बजारलाई देखाउने प्रयास गर्छु है त साथीहरू। यो देखिने फुङलिङ बजार हो। यो ताप्लेजुङ जिल्लाको सदरमुकाम हो। बजार एकदमै सुन्दर रहेको छ। सुन्दर फुङलिङ बजार यहाँहरूलाई मैले देखाइरहेको छु है। म अलिक मासतिर पुगेपछि, गुम्बा डाँडा पुगेपछि पनि म पुनः देखाउँछु। म त गुम्बा डाँडा आइपुग्न लागेको छु, अब लगभग आइसकेको छु। यहाँ पनि एउटा विश्राम स्थल, यहाँ सहयोगदाताहरूको शिलालेख यहाँ राखिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो पनि आफैमा आफ्नै विशेषता छ, आफ्नै यसको महत्त्व छ। सहयोग गर्नुभएको छ सहयोगदाताहरूले र एउटा धरोहर बन्न यसलाई व्यवस्थापन गर्न, संरक्षण गर्न मद्दत पुगेको छ। हेर्नुहोस्, जाँदा जाँदै यहाँनिर यति राम्रो स्तम्भहरू यहाँनिर देखियो, स्तम्भहरू देखिएको छ। यो पनि एउटा राम्रो एउटा प्रतिमाको रूपमा रहेको छ, देख्न सक्छौँ हामीले प्रतिमा। अब भने म गुम्बा डाँडा आइपुगेको छु। यहाँ हेर्नुहोस्, यहाँ गेट म तर्फ अगाडि बढौँ, तपाईँहरूलाई म देखाउन लागिरहेको छु। निङमा छ्योर्खाेलिंङ बौद्ध गुम्बा, निङमा छ्योर्खाेलिंङ बौद्ध गुम्बामा म आइपुगेको छु। यो फुङलिङ नगरपालिका वडा नम्बर 6 मा अवस्थित छ। हेर्नु साथी, यस्तो रमाइलो छ यहाँनिर। म डाँडामै आइपुगिसकेँ। अब यो गुम्बा डाँडा पनि भन्छौँ हामी, गुम्बा डाँडा भन्छौँ।
गुम्बाको नाम निङमा छ्योर्खाेलिंङ बौद्ध गुम्बा भनेर यहाँले देखिसक्नु भएको छ। गुम्बामा आइपुगेका छौँ हामी। यसलाई गुम्बाडाँडा पनि भनेर भन्छौँ। सुरुमा हामी यो माने घुमाएर हामी पनि दर्शन गरौँ। माने घुमाएर हामीले दर्शन गरेका छौँ। अब म अलिकति अब यो डाँडाबाट फुङलिङ बजारलाई देखाउने प्रयास गर्छु है। फुङलिङ बजार दृश्य अवलोकन गर्ने जमर्को गर्छु। हेर्नु साथीहरू, पर देखिने, पर देखिएको छ तोक्रे डाँडा, तोक्रे डाँडा देखिएको छ। त्यहाँबाट यता हेर्दै आउनुहोला, त्यहाँ बिचमा रहेको छ कोप्चे लाइन भन्छौँ हामी। त्यो सँगसँगै तल एउटा प्राङ्गण देखिरहेको छ, त्यो भानु उच्च माध्यमिक विद्यालयको प्राङ्गण हो। त्यसै गरी यता वीरेन्द्र चोक हुँदै यता पाथिभरा चोक कभर हल भएर यतापट्टि यो टुङ्गिन्छ, यता टुक्रे लाइन हुँदै फुङलिङ बजार। यो फुङलिङ बजार एकदमै सुन्दर रहेको छ। निकै पहाडी जिल्लाको एउटा सदरमुकाम। यो केही केही समतल समतल जस्तो अवस्थामा रहेको यो जमिनको मोहडा अवस्थिति त्यस्तो छ। यसो सरसर्ती हेर्दाखेरि बाढी पहिरोले क्षति त्यति गरी नहाल्न सक्छ भन्ने खालको एक खालको भनौँ न भू क्षेत्र भनौँ, यसको यो भू अवस्थिति त्यस्तो पाइन्छ। यो फुङलिङ बजार एकदमै रमाइलो रहेको छ। हेर्नु साथी, त्यो फुङलिङ बजारबाट आउने बाटो त्यहाँबाट यता अघि मैले भनिसकेँ, त्यहाँबाट आउँदै गर्दाखेरि उकालीपानी भएर यो बाटो भएर म अहिले भर्खरै यहाँ आइपुगेको हो यो गुम्बा डाँडामा। यो गुम्बाडाँडा आफैमा एकदमै रमाइलो छ। यहाँ ताप्लेजुङमा आउने पर्यटकहरू भए, यहीँका बासिन्दाहरू पनि यहाँ प्रायः आइरहने गर्छन्। यहाँबाट दृश्य अवलोकन गर्नेदेखि लिएर यहाँ दर्शन गर्ने, यहाँनिर गुम्बाको दर्शन गर्ने, ध्यान गर्नेदेखि लिएर यसलाई यो एउटा हिँडाइको हिसाबले पनि यहाँनिर शारीरिक कसरत पनि हुने, स्वास्थ्यवर्धक काम पनि हुन्छ यहाँ आएपछि भन्ने म तपाईँलाई जानकारी गराउँछु। कति रमाइलो छ यहाँनिर। हेर्नुहोस्, फुङलिङ बजार मैले तपाईँलाई देखाउने प्रयास गरेको है त। ताप्लेजुङ जिल्लाको यो फुङलिङ बजार हो। म तपाईँलाई यहाँ त्यो देखाइरहेको छु। तपाईँहरूलाई मैले यहाँ फुङलिङ बजार देखाएँ अघि, यहाँ फेरि पनि म देखाउन लागिरहेको छु। मेरो पछाडि ब्याकग्राउन्डमा देखिएको यो फुङलिङ बजार हो, ताप्लेजुङ जिल्लाको सदरमुकाम। अब भने म तपाईँहरूलाई थोरै यहाँ गुम्बा आसपासको दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। यो एकदमै रमाइलो छ यहाँनिर, रमाइलो छ यहाँनिर। यहाँबाट सिधै माथि पाथिभरा पनि देख्न सकिन्छ, यहाँबाट पाथिभरा देख्न सकिन्छ। सँगसँगै यहाँनिर हामी पनि यहाँ दर्शन गरौँ। यो माने घुमाएर यहाँ बाटो पनि निर्माण भइरहेको रहेछ माथितिर, गुम्बादेखि माथितिर। अनि यहाँनिर यहाँ हेर्ने भने यति राम्रो बिरुवाहरू, बोट बिरुवाहरू, यहाँनिर फुलहरू देख्न सक्नुहुन्छ गाइस। बोट बिरुवाहरू रहेको छ यहाँनिर, एकदमै राम्रो बोट बिरुवाहरू रहेको छ गाइस। अब बोट बिरुवा रहेको छ। हामी यहाँ मन्दिर गुम्बा एक राउन्ड हामी गुम्बा घुम्छौँ, गुम्बाको हामी दर्शन गर्छौँ। यहाँबाट अलिकति नजिकै 100-200 मिटर परतिर जाने हो भने यहाँ गुरुङ सङ्ग्रहालय पनि हामी पाउन सक्छौँ। गुरुङ समुदायले आफ्नो सङ्ग्रहालय सँगसँगै आफ्नो पेसागत व्यवसायहरूलाई पनि प्रबन्धन गरेको पाउन सक्छौँ। त्यहाँनिर राडी पाखीदेखि लिएर अनि अन्य जस्तो टुरिज्मलाई प्रमोट गर्नलाई होमस्टे जस्ता कुराहरू, होमस्टे व्यवसाय जस्ता कुराहरूलाई समेत राम्रोसँगले यहाँ नजिकै प्रबन्धन गर्दै आउनुभएको पाउन सक्छौँ हामी। म अलिकति अगाडि बढिरहेको छु। यहाँ अर्को एउटा विश्राम स्थल जस्तै एउटा हवाई घर रहेको छ। यहाँ तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। यहाँ धेरै मानिसहरू बस्न सकिने, यहाँ छलफल गर्न सकिने, यहाँ बसेर गफगाफ गर्न सकिने, भलाकुसारी गर्न सकिने ठाउँ रहेछ। यो निर्माणकर्ताको यहाँनिर देख्न सक्नुहुन्छ। यसरी यहाँ निर्माणकर्ताको स्तम्भ राखिएको छ। र साथीहरू, मैले यो गुम्बा तपाईँहरूलाई देखाएँ र फुङलिङ बजार पनि देखाउने प्रयास गरेँ। यो गुम्बाको यो पूर्व दक्षिणतर्फको भाग हो यो।
यो निङमा छ्योर्खाेलिंङ बौद्ध गुम्बा, हामी गुम्बाडाँडा पनि भन्छौँ। गुम्बा डाँडामा अवस्थित यो गुम्बा र फुङलिङ बजार पछाडि ब्याकड्रप देखिरहनु भएको छ। यो फुङलिङ बजारबाट लगभग 30 मिनटमा हामी आउन सक्छौँ पैदल यात्रा गरेर। एकदमै रमाइलो छ पैदल यात्रा पनि। बिचमा 3-4वटा गेटहरू, स्वागतका लागि गेटहरू पनि रहेका छन्। ठाउँ ठाउँमा विश्राम स्थलहरू पनि रहेका छन्। आफैमा यसले एउटा महत्त्व बोकेको छ पर्यटकहरूलाई स्वागत गर्दै र यहाँको वरिपरिका प्राकृतिक कुराहरूलाई पनि जोडेर र धार्मिक गुरुङ समुदायहरूबाट यो निर्मित गुम्बा आफैमा एउटा धार्मिक सम्पदाको रूपमा रहेको र यहाँ आउने पर्यटक, यहाँ आउने दर्शन गर्ने दर्शनयात्रीहरू लगायत सबैलाई एकदमै उपयुक्त। यहाँ आएपछि ओहो आउने ठाउँमा नै आइएछ भन्ने खालको महसुस हुने ठाउँ छ यो गुम्बाडाँडा। यहाँले फुङलिङ बजार दृश्य अवलोकन गर्न सक्नुहुन्छ, वरिपरिका डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ। यहाँबाट पाथिभरा पनि प्रत्यक्ष रूपमा यहाँबाट डाँडा पाथिभरा धाम डाँडा देख्न सकिन्छ। यो मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। त्यही भएको भएर पनि मैले यो भिडियोको सानो क्लिप्स भिडियो बनाउने प्रयास गरेँ। यहाँहरूले त्यो भिडियोलाई हेरेर साथ दिनुहोला र केही यहाँहरूको अमूल्य सल्लाह सुझाव छन् भने त्यो पनि दिनु हुनको लागि म अनुरोध गर्दछु। भन्दै यहाँहरू सबैलाई